हुन्छु। म हजुरलाई केही भएको देख्न सक्दिनँ।
तपाईँहरूले घरमा गर्दै गर्दा भइहाल्छ नि। अब मैले बिहे गर्छु भनेकै छु।
कहाँ हुन्छ बाबु, तिमी नभएर त कहाँ हुन्छ यसरी?
अब पण्डित आउनुहुन्छ, उहाँलाई सोध्ने, चिना देखाउने, अब खुरुक्क बिहे गर्ने। तैँले पनि त्यही दिमागमा राख, अब यताउता कुरा खेलाउने होइन।
केटोको चाहिँ खट्रै बिहे दोष रहेछ।
सानीमा, तपाईँ यसरी तातिएर कहाँ हिँड्नु भएको? हामी कहाँ जान लागेको हो र?
त गीतालाई सम्झाउन नि, छोरालाई त सम्झाइसको, अब प्रतीक्षासित मिलेर बस भनेर सम्झाउनु परेन?
दाइले बिहे गर्न मानिसक्नु भएको छ त, अनि बिहेपछि बुढाबुढी मिलिहाल्छन् नि, किन सम्झाउन जानु पर्यो?
छोरासँग मात्र मिलेर भयो त, अनि उनी बुहारी बुहारी पनि त मिल्नु पर्यो नि। भोलि तिनीहरू मिले पो घर स्वर्ग जस्तै हुन्छ, अब मिलेन भने त भार भैलो भएन। त्यही भएर म उहाँ सम्झाउन जान लागेको।
सानीमा, सौता सौता पनि मिल्छन् र भन्या, अहिलेसम्म सौता सौता मिलेको काहीँ उदाहरण देख्नु भएको छ र हजुरले?
छोरी, अरूको कुरा छोड न, अरू मिलुन् नमिलुन् यिनीहरू मिल्नु पर्यो नि। यिनीहरू मिलेन भने त यो घर त त्यसै अन्धकार भइहाल्छ। हो, त्यही भएर म जान आँटेको। एउटा छोरालाई कति टेन्सन हुन्छ, यिनीहरूलाई मिलाउँदा मिलाउँदै जिन्दगी जान्छ।
सानीमा, कुरा त साह्रै राम्रो गर्नुभयो। प्रतीक्षा भाउजू र गीता भाउजू मिल्नुभयो भने त हाम्रो घर पनि स्वर्ग हुन्छ, एकदम राम्रो हुन्छ। अनि सम्झाउनु त पर्छ नै। दुईटा भाउजू मिल्नुभयो भने त दाइलाई पनि राम्रो हुन्छ। यदि मिल्नु भएन भने दुई जोइको पोइ कुना बसी रोइ भन्ने अर्थ छ, त्यस्तै पो हुन्छ त दाइलाई।
दाइले त्यही गाह्रो हुन्छ है भनेर अब प्रतीक्षालाई त हामीले सम्झाइसकेछौँ, अब गीतालाई सम्झाउनु परेन? भोलि गीतालाई भार भैलो गर्दो भन्दा गाह्रो पो हुन्छ त छोरी। दाइले कति टेन्सन होला। सौटा बन्न आएकी होस् भनेर प्रतीक्षालाई गीताले गाली गर्यो भने त पछि त गाह्रो हुन्छ। त्यही भएर पहिला आउने कुरा पछि नै सोच्नुपर्छ।
हुन्छ सानीमा, गीता भाउजू बारीमा काम गर्दै हुनुहुन्छ होला, जाऊँ हामी।
जाऊँ न, कहाँ छ हेरौँ, त्यसलाई सम्झाउनु पर्छ। गीता,
हजुर सानीमा।
यता आऊ त, तिमीसँग कुरा छ, आऊ न आऊ।
सानीमा, अनि के हो कुरा भन्नुहोस् न।
भन त। अब कुरा यही हो बुहारी, अब छोराले त मानिसक्यो होइन, अब तैँले प्रतीक्षालाई सौटाको जस्तो व्यवहार नगरेछ। मैले भन्ने कुरा त्यही हो। किन भन्दाखेरि मिलेर बस्ने, बहिनी भन्ने, सौटा नभन्ने, अब बहिनीको व्यवहार गरेर बहिनी जस्तै गरेर बस्ने। मैले त्यही सम्झाउनको लागि बोलाएको तिमीलाई।
बनाएर ल्याइदिएको आफ्नै हातले।
हो र?
हेर त कस्तो भएको छ।
हजुरले बनाउनु भएपछि मिठै होला नि।
ल हात धो। पर्दैन पर्दैन, म आफ्नो हात धुन्छु, तिमीलाई मेरै हातले खुवाइदिन्छु।
पर्दैन, म आफै खाइहाल्छु नि।
पर्दैन के पर्दैन, म मेरो हातले खुवाइदिने।
भएन भने हाम्रो दाइको जिन्दगी बर्बाद हुन्छ। त्यसैले हजुरहरू मिल्नै पर्छ।
हुन्छ नानी, सानीमा म मिल्ने प्रयास गर्छु।
बुहारी प्रयास मात्र होइन, मिल्नुपर्छ। छोरी मान्छेको जिन्दगी सोचे जस्तै हुँदैन बुहारी, पाइला पाइलामा हेर्नुपर्छ। हामी छोरी मान्छेले छिन छिनमा सम्झौता गर्नुपर्छ। यदि हामीले सम्झौता गरेनौँ भने हाम्रै जिन्दगी बर्बाद हुन्छ। आज मेरो जिन्दगी हेर त, मेरो बुढोले पनि म माथि सौता ल्याउनु भयो, तर मिल मिल भन्दा मैले मिल्न सकेन। आज हेर त मेरो जिन्दगी कहाँ पुग्यो, न म घरको न म घाटको भएँ। आज यहाँ बस्नु परेछ मलाई। त्यतिखेर मेरो बुढोले भनेको मैले माने भए यतिखेर मेरो जिन्दगी यस्तो हुन्थ्यो। आज म कुन हालमा छु बुहारी, तर मैले सुनाउँदैन रोएर। मेरो जिन्दगीमा के भइरहेछ मलाई मात्रै थाहा छ, त्यही भएर तिमीले पनि बुझ्नुपर्छ बुहारी। हेर, म रुन पनि मिल्दैन, रोएर पनि के हुन्छ र? त कति रोए कति आँसु पनि सकिसक्यो, तर त्यति बेला मलाई सम्झाने कोही भएनन् हेर। तर आज त म त छु नि तिमीहरूले सम्झाने। बुहारी, तिमी मिलेनौ भने तिम्रै जिन्दगी बर्बाद पर्छ। आखिरी मैले भन्ने यति नै हो। ल मैले सम्झाने, मैले बुझाउने बुझाइसकेको छु बुहारी, बाँकी अब तिम्रो जिम्मा हो र। अब जाऊ पराल छोप लसुनमा, अब आऊ।
सानीमा भाउजू बुझ्ने हुनुहुन्छ, बुझिहाल्नुहुन्छ नि, चिन्ता नगर्नुहोस् न। जाऊँ हामी।
ल हिँड हिँड हिँड।
तँलाई मात्रै राम्रो हेर्ने कि छोरालाई पनि हेर्ने हो र? खोइ कुरा बुझेको तैँले? जसरी पनि बिहे त गर्नै पर्छ। मात्रै तैँले बाबुलाई मनाउनु पर्यो। बाबुले मैले भनेको कुरा नबुझेर मात्रै हो, नमानेर मात्रै हो, बुझिस्? खुरुक्क गएर बाबुलाई मनाउने काम गर, यति भए पुग्छ। त्यही भएर मात्रै तँलाई सल्लाह लिन खोजेको, नत्र भने त्यो जरुरत पनि थिएन, बुझिस्? अब बिहेको दोष छ, अरू केही गरेर हुन्छ र? बिहे गर्नै पर्छ नि। तँलाई तेरो मात्रै स्वार्थ हेरेर हुन्छ र? अनि बिहे गरेन भने छोरालाई नराम्रो हुँदैन र? तँलाई मात्रै राम्रो हेर्ने कि छोरालाई पनि हेर्ने हो र? खोइ कुरा बुझेको तैँले? जसरी पनि बिहे त गर्नै पर्छ।
यति गरी हामी जे हुन्छ त्यही गरौँला। म तिमीमाथि सौता ल्याउन सक्दिनँ गीता, सौता ल्याउन सक्दिनँ। नरो। दसैँमा त मैले तिमीलाई नयाँ लुगा पनि किनिदिन सकिनँ। तिहारमा चाहिँ बहिनीलाई किन्न गएको थिएँ, तिमीलाई पनि राम्रो लाएर ल्याइदिएछु। ल यो लाएर राम्रो भएर जाऊ है।
दुःख गर्नुभएको? मसँग त साडीहरू धेरै छन् नि, पहिलाको लाएर गइहाल्थेँ नि। बेकारमा पैसा थिएन होला, पैसा नहुँदा नहुँदै किन यति धेरै खर्च गर्नु पर्यो?
मलाई के को दुःख, पैसा भने यस्तै त हो नि, कहिले हुन्छ कहिले हुन्न। अब पैसा छैन भन्दैमा चाडबाडै नमनाउने भन्ने त हुँदैन नि। तिमी पनि कति त्यही मात्र पुरानै साडी मात्र लाएर माइत जान्छौ, दाइहरूले के सोच्नु होला भन त?
हजुरले पनि कति चिन्ता लिनुहुन्छ है। दाईहरूले त्यस्तो सोच्नुहुन्न। यो कपडा लत्ता भनेको त पैसा हुँदा किने भइहाल्यो नि। अहिले पैसा नहुँदाखेरि हामीसँग जे छ जस्तो छ त्यसैमा रमाइ हुँदैन र। चाडबाड पनि धेरै खर्च गरेर किन मनाउनु पर्यो र? भोलि पैसा कमाउने दिन धेरै छ नि, धेरै पैसा कमाएपछि किनौला। त्यही पनि म तपाईँसँग सुख पाउँछु भनेर आएको हो र। तपाईँको दुःख मेरो पनि त दुःख हो, हजुरको सुख मेरो पनि सुख हो। मलाई थाहा छ अहिले हजुरको काम राम्ररी चलेको छैन, अनि यति बेला यस्तो फजुल खर्च गरेर हजुरलाई दुखी बनाएर म खुसी हुन सक्छु त?
के बोलेको? चाबे एउटा साडी किन्दैमा पनि म गरिब हुन्छु र भने त तिम्रो लागि किनिदिएको हो नि, त्यस्तो नसोच।
मलाई अरू कुरा केही पनि थाहा छैन। आमाले कसरी हुन्छ मनाउनु भन्नुभयो, फुरुक्क बिहे।
भयो के नरो भनेको, कसरी गर्ने भनेको प्रतीक्षासँग बिहे मैले गर्दिनँ, म त गर्दिनँ। बरु म जे भए हुन्छ, जस्तो भए हुन्छ, म गर्दिनँ। बरु मर्नु पऱ्यो मर्छु म, केही हुन्न।
त्यसो नभन्नु न, अनि मेरो के हुन्छ? म हजुरलाई केही भएको देख्न सक्दिनँ। मेरो लागि भए नि गरिदिनु। हजुरलाई मेरो कसम।